Hello guys, अब
hello guys, सेवा नमस्ते।
hello and welcome back to my YouTube channel. So सबैजना आरामै हुनुहुन्छ होला। सो मैले चाहिँ भिडियो यो खोलाबाट सुरु गरिरहेको छु। अहिले चाहिँ हामीहरू मामखाको खोलामा छौँ। अनि आज चाहिँ भिडियो के को बारेमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। सो त्यही छ। आज चाहिँ हामीहरू बहिनीसँग चाहिँ हाम्रो सङ्खुवासभासम्मको यात्रा छ है। हाम्रो दाजुभाइ भेटघाट पनि छ त्यहाँ, अब गएर दाजुभाइसँग भेटघाट हुनेवाला छ हाम्रो। सो आज चाहिँ हाम्रो यात्रा विशेष त्यहाँसम्मको मात्रै नै भनौँ। अहिले चाहिँ अब भुलभुले आइपुग्नु आँटिसक्यो। त्यस्तै छ गाइस है। अब भिडियोलाई स्किप नगरी साथ दिनु होला, हेरिदिनु होला। सो त्यति भन्दै म भिडियोलाई अब अगाडि बढाएँ। अब हाम्रो यात्रा सँगसँगै भिडियो पनि अगाडि बढ्यो। अलि बाइकमा चाहिँ आवाज आइरहेछ, के भयो हुन चाहिँ ख्याट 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 ख्याटको यो अलिक बढी प्रब्लम देखाइरहेछ। सो त्यस्तो छ है गाइस। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ यो माथि चाहिँ हाम्रो भुलभुलेको धाराहरू अनि यो भुलभुलेको बजारहरू, यति चाहिँ पसलहरू पनि रहेछ। अहिले चाहिँ निकै बच्चामा धेरै पटक आएको दर्शन गरेको ठाउँ है। अब हामीहरू भुल्के खोला पुल क्रस गऱ्यौँ, अगाडि बढ्यौँ। साप्सु खोला, ल साप्सु खोला तरियो। अनि यहाँ चाहिँ साकेला पार्क, के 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 पिक्चरहरू त दामी रहेछ त, देख्न सक्नुहुन्छ है। ढुङ्गामा क्या दामी टेम्के डाँडा। अनि यो डिलडिलमा चाहिँ सायदै के रोप्यो निकै बाकुलो भएको हुनपर्छ, यसो हेर्दा निकै बाकुलो छ। धुले धुलाम्मे बाटो हुँदै यात्रा चाहिँ निरन्तर जारी छ। तर यो मेरो बहिनी कति खुसी भएकी हुन्, फुत्के फुत उफ्राइ उफ्राइ छ। अब बाटो पनि त्यस्तो भएकोले होला, खुसीले पनि होला, सिधा बस्न भन्छु मान्छे जुरुक जुरुक। के भएको हो यो बाइकको कमाल हो कि खुसीको कमाल हो? म त्यस्तो छ। हाम्रो पहाडी लोकमार्गको बाटो हो गाइस यो चाहिँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रा विकास, हाम्रा पूर्वाधारहरू यस्ता छन्। हेलो गाइस, अब
हेलो गाइस, सेवा नमस्ते।
अहिले चाहिँ हामीहरू सेखुवा भन्ने ठाउँमा छौँ। अब भन्दा अलिक परतिर हो, अब यो ओह्रालोमा छौँ भनौँ न। टेम्के मयौँ गाउँपालिका पर्छ होला यहाँ चाहिँ। यो बाटो चाहिँ तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ यस्तो छ है, धुले धुलाम्मे। अब हिँडाइ चाहिँ जारी छ।
साथीहरू बाइकमा नि मलाई बमिट आउला आउला जस्तो भइसक्यो साथीहरू। यस्तो छ बाटो, गाउँको बाटो। अब झन्डै खसी झऱ्यो, के साह्रो उठेको बाटो यस्तो छ साथीहरू, ठुलो। कतै त पिचोटमा पुगेर आनन्द हुन्छ। भिरतिर नलानु है, कहाँ भिरतिर लानु भएको? अनि फेरि भिरतिर गइन्छ नि दाजु। हेलो साथीहरू, हामी चाहिँ बल्ल बल्ल भित्र आइपुग्यौँ। हेर्नु साथीहरू, तर मलाई यो ठाउँ चाहिँ थाहा छैन होइन, बाटो यस्तो छ अहिले चाहिँ। अघिको अवस्था चाहिँ धेरै नाजुक थियो साथीहरू। देखो न, देखो गाइस, देखो देखो, यसरी म तपाईँहरूलाई देखाउँदैछु है। गाइस देखो।
सो फाइनली गाइस अब यो भोजपुरको देउराली भन्ने ठाउँमा आइपुग्यौँ हामी है। भोजपुर देउराली भन्ने ठाउँमा, देउरालीको सेरोफेरोमा आइपुग्यौँ हामी। र भोक चाहिँ लागिरहेछ, भात कहाँ खाने पनि अत्तो पत्तो छैन, उता उकालो लाग्नु पर्यो जस्तो छ बाटो। मेरो देशको सान, सबैतिर झन्डाको सान, प्रहरी जिल्ला ट्राफिक प्रहरी। अब चाहिँ यहाँ चाहिँ खाना खानुपर्छ, धेरै भोक लागिरहेछ।
चचेको मासु हाम्रो दाइलाई चाहिँ भोक लागेर अब बजाउँदै हुनुहुन्छ।
खानासाना भएपछि चाहिँ अब बाटो उकालो जाउँ कि ओह्रालो जाउँ भइरहेछ, कता जाउँ जाउँ, सो टेन्सन। अब पिच छोडियो, यतै लागियो, जे होला होला। अब उकालो लागिन्छ, यतै पुगिन्छ नै होला नि मासुलीलाई। अब उकालो बाटो गुरुरुरु उकाली र ओह्रालीमा। अब भोजपुर टु दिङ्ला पनि एकदमै दामी पिच हो भने चाहिँ हिँड्न दामी हुन्छ। अब अहिले चाहिँ हामीहरू खानासाना भइसके पछाडि चाहिँ अब हामी दिङ्ला झर्छौँ। यहाँबाट अलिक छिटो लेगो झर्नुभन्दा दिङ्ला झर्न छिटो होला। अनि दिङ्ला झरिसके पछाडि हेरौँ बाटो चाहिँ यही ठिक होला भनेर लागि चाहिँ रहेको छौँ गाइस। तर अलिक चिप छ, चिप्लिने रहेछ बाटो त, अलिक दामी नै रहेछ हौ। हिजो अस्ति त लास्ट खत्तम थियो, तर यत्तिको त ठिक रहेछ नि बाटो, यत्तिको चाहिँ वाउ रहेछ है ल। तर हो कस्तो छ त्यो चाहिँ थाहा छैन, चिप्सै चिप्छ। अब हेर्नुहुन्छ भने कारलाई ओढाएको छ लुगा, यहाँ घरै घर छ वरपर, त्यो कारणले बाटो यस्तो होला। यहाँ पुरै के हो चुनाव लागेछ, भित्ताभरि तारा घर टाँसेको छ, प्रचार त निकै भएर छ। ल गाइस, अहिले चाहिँ यो कुन ठाउँ आइपुग्यो आफैलाई पनि थाहा छैन, तर एरियाहरू चाहिँ अलिक राम्रो रहेछ, देख्न सक्नुहुन्छ होइन। बाटोहरू त दामी पुरा छ गाइस। गाइस यता सबैतिर घन्टी छ गाइस। गाइस माटो पनि छ गाइस, यता सबैतिर घन्टी रहेछ गाइस। गाइस बाटो त दामी भन्दैछ गाइस, तर त्यो दामी दामी ठाउँहरू है गाइस। बाटो चाहिँ बनेकै बनेकै छ। अब यहाँ चाहिँ फर्किँदा आधा पसिन्छ होला, अहिले चाहिँ अलिक हतार छ है। हामी लाग्यौँ है। तिमीहरूको आइफोन भनेको त्यही हो के, यता मेरो माइफोनमा चाहिँ फुल छ है। कसम उकालो त्यस्तै फेरि ओह्रालो हेर्नु नि ओह्रालो गाइज। यहाँ म बाटो त अब दिङ्ला झरिन्जेल नै यस्तो होला सायदै। यो पहिले एक ताल एकपटक हिँडेको बाटो हो, अब चाहिँ याद आयो अलिअलि बाटो त कसम गाइज। यो चाहिँ भोटेहरूको समाधि स्थल है। यहाँ चाहिँ भोटे शेर्पाहरूलाई पूजा गरेर राख्छन् यहाँ, उनीहरूलाई थारो।
पहिले एकपटक यताबाट हामी आएको यार झुम्केर
बाइकबाटै कि
बाइकबाटै त अभिराग दाइ र म। ए कता हो कता डुल्दा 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 असल चिप्लेन झन्नै लड्यो हो यार। आम्मामा म कसम धुलोमा ल कसम भावना गइन्छ जस्तो छ। अब चाहिँ
हो।
म त नचली बस, तेरो दाइले लडाउँदैन। ओके
जय भोलेनाथ
धुलोमा लड्यो भने त यहाँ त सबै जिउ त माटै माटो हुन्छ बुझिस्।
हुन्छ नि अनि ठ्याक्कै बाटो त माटो अनि
माटो होइन क्या यो धुलो, यो उड्नेलाई रेडी भएर धुलो भएर बसिरहेको क्या यो। आमामा कसम कसरी जाने रे यो? आउँदा त खै कताबाट आउनुको उताबाट पनि ढिलै हुन्छ। उता अर्को नि बाटो छ नि। सो फाइनली गाइस अब हामीहरू चाहिँ दिङ्ला आइपुगेर अब दिङ्लाभन्दा अलिकति अगाडि बढ्यौँ, दिङ्ला क्रस गऱ्यौँ। अब हामीहरू तल खोला झर्छौँ है, तल आएर डेन्जर छ बाटो। यो चाहिँ हाम्रो गाडी तार्ने ठाउँमा आइपुगेछ अहिले चाहिँ सतीघाट। कति बेला तार्छ तार्न चाहिँ, तर अहिले चाहिँ हामी सतीघाटमा छौँ। सतीघाटबाट चाहिँ हाम्रो चाहिँ बाइक चाहिँ अब पुलबाटै तारिदिनुपर्छ होला। तर्छ तर्दैन थाहा छैन, I will try है, ट्राई गर्छु, तर्छ तर्दैन। अब बाइक चाहिँ गाडी चाहिँ के भन्छ त्यो गाडी तार्नेलाई के बोर्ड भन्छ, मान्छे आउँदैछन्, मान्छे आइसकेपछि कुलुक्क लगेर गाडी तार्नु पऱ्यो। अब चाहिँ यहीँबाट तार्नु पर्ला भन्ने सोचिरहेको छु। हो अब चाहिँ तरियो है झर्लङ झर्लङ यार। यो त सतीघाटको चिप्लो हुँदो रहेछ यार। आम्मामा अनु गरिसकेँ भावना, अनु गरिसकेँ, अनु गरिसकेँ। रिङ्गटा छुट्यो, रिङ्गटा छुट्यो गाइस, रिङ्गटा छुट्यो गाइस, रिङ्गटा छुट्यो। Brake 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 brake, रिङ्गटा छुट्यो, रिङ्गटा छुट्यो, आइपुग्यो। आम्मामा क्या अप्ठ्यारो छ भने बाटो। गाइस कसम तरियो यार। झोलुङ्गे पुलमा आज चाहिँ दुईजनै तरी छैन त, डर लाग्यो कि त रिङ्गटा छुटेर। वान्स मोर। अब खोइ यो तल्लोले गाडी तार्ला जस्तो छैन, के हो तार्नुपर्ने, गाडीहरू यत्रा छन्, एउटा तारे एउटा रिल्स बनाइदिनु पऱ्यो भनेको भएन। अब चाहिँ तार्छ जस्तो छ, हेरौँ। तार्ने साँट त छैन गाइस, तार्न चाहिँ सक्छ, तार्ला तार्ला जस्तो छ नि त हो।
देखिँदैन एउटा त
झर्ना हेरौँ। पर्दैन के काम त तँलाई। पानी पऱ्यो, पानी छिटायो, पानी छिटायो। ल तल हेरौँ है, यहाँबाट कसरी गाडी तार्दो रहेछ। सट्ट दुइटा हालिसकेको छ गाइस। यहाँ चाहिँ अब गाडी पारी लानलाई ठिक पार्दै रहेछ। यो कसरी लान्छ हेरौँ है एकपटक। अब दुईवटा चाहिँ हालिसकेको छ, अब अर्को हाल्नलाई रेडी पार्दैछ। के गर्छ, पानी छिटाउला जस्तो नि गरिरहेछ। ए टिफर पनि लाने जस्तो छ नि त, टिफर नि लान्छ जस्तो छ। टिफर पनि हिँडायो, नअट्ने हो। हेरौँ कसरी लान्छ, बुलेर नअट्ने भयो के अट्छ कि। ल अब चाहिँ हिँडायो है, हिँडाउन तयारी होला यो चाहिँ। त्यो गियर घुमाउँदै गरेको यसो हेर्दाखेरि चाहिँ फेरि अर्को नि आउँदैछ, ठेल्दैछन् उता। सट्ट अब चाहिँ ठेल्यो, अब पारी हिँड्यो। एक्लै हिँड्छ कि हो कि केले चलाउँछ त? हिँड्यो सरर। त्यो उँधो जान चाहिँ नदिँदो रहेछ क्या यो बिजुलीको तारले, उँधो बग्न चाहिँ नदिँदो रहेछ, त्यही भएर हिँड्दो रहेछ त आफै। फाइनली गाइस अब सङ्खुवासभा चाहिँ आइपुग्यो है। अब काकाहरू बस्ने चाहिँ ऊ पर हो, निकै पर हो। अब यहाँबाट म चाहिँ यो भन्न सक्दिनँ रहेछ, अब पुगिन्छ होला गाइस। त्यही हो गाइस, यो चाहिँ बाइक ल्याउँदै चाहिँ हाम्रो छोरचेली है, दामी भित्रै भित्र ल्याउँदैछ, दामी कुदाउँदै रहेछ है। कुदाउनु चाहिँ आम्मामा यतिको त हुनुपर्छ त।